पहाडबाट बग्ने खोला कहिले गन्तव्य खोज्दैन, तर जब ऊ आफ्नो वेगमा बग्न थाल्छ गन्तव्य भेटाएर छाड्छ। हो, हामी पनि केही गर्ने अठोट लिई अघि बढ्ने हो भने गन्तव्यमा पुग्न असहज छैन। सामान्य किसान परिवारमा जन्मिएर च्याउखेतीबाट सफलता चुमेका गोर्खाका गोपाल गुरुङको च्याउखेती अनुभव अबको प्रस्तुतिमा।
दुखले कहिले नछोडेको मान्छे एकदिन कृषि पेसाबाट सफल होला भनेर कमैले सोचेका थिए, तर भइदियो त्यस्तै। जीवनमा आइलागेका हरेक उतारचढावलाई अंगालेका गोरखाका गोपाल गुरुङ चितवनमा व्यवसायिक च्याउ खेती गरी अहिले सफल कृषकको रूपमा उभिएका छन्। उनले च्याउ खेती गर्न थालेको एक दशक बितिसक्यो। च्याउलाई फलाउन उनले जति मेहनत गरेका छन् त्यति नै उनले यो व्यवसायबाट सफलता पाएका छन्। गोर्खा घर भई हाल चितवनलाई कर्मथलो बनाएका गुरुङले अहिले 5 कट्ठामा च्याउ खेती गरिरहेका छन्।
च्याउ खेतीभन्दा अगाडि पहिला मेरो तरकारी खेती थियो गोर्खामा। त्यसपछि गएर विदेशतिरको लैलैमा विदेश गइयो, 5-7 वर्ष विदेश बसियो। त्यसपछि आएर यो चिया खेती गरेर हो। अब यसमा गर्दाखेरि परिवार पालिएछ, सरकारी लोन तिरिएछ, खानालाई पुगिएछ। यो मेरो पहिलो परेको ऊ हो निर्णय हो च्याउ खेती गर्ने भने, किनभने यसमा थोरै लगानीमा धेरै उत्पादन हुन्छ, त्यही हो मेन कुरो। लगानी लगभग यसमा 17 लाख।
कति रोपनीमा गर्नुभएको छ च्याउ खेती चाहिँ?
च्याउ खेती लगभग 5 रोपनी जति, 5 कट्ठामा होला। उत्पादन कहिलेकाहीँ 50 किलो नत्र भने 20 किलोको एभरेज।
कतिजनाले काम गर्नुहुन्छ?
5जना
5जनालाई 50 किलोले थेग्छ त?
ठिक छ। अनि कामदार पनि लगाउँछ नि त।
ए,
कामदार यो डल्ला खाँद्दा, पराल भर्दा, भिजाउँदा, बफाउँदा, बिउ हाल्दा लगाइन्छ। अब बजार व्यवस्था अलि राम्रो हुनु पऱ्यो। बजार त राम्रै छ। मेन कुरो यसमा के भनेदेखि सरकारी तर्फबाट अलिअलि केही सहुलियत भयो भने राम्रै हुन्थ्यो।
अनुदानहरू पाउनु भएको छ कि छैन?
अनुदान छैन अहिलेसम्म केही पनि।
पहल गर्नै भएको छैन कि पाउँदैन
पहल त गरे हो, खै केही पनि छैन।
आफ्नो व्यवसायबाट घर खर्च राम्रोसँग चलाएका गुरुङले छोराछोरीलाई राम्रो विद्यालयमा पढाइरहेका छन्। त्यसैले त उनले आफूले लगाएको च्याउलाई सन्तानले चाहिँ माया गर्छन्। उनले लगाएको च्याउ जसरी दिन प्रतिदिन बढ्दो छ त्यसरी नै उनको कृषिबाट सफल बन्ने इच्छा पनि बढ्दै गएको छ। त्यसैले त हामीले देखिरहेको च्याउ हाम्रो लागि मात्र च्याउ हुन सक्छ, तर उनका लागि त्यो च्याउ एउटा तरकारी मात्र नभएर छोराछोरीको स्कुल फिस, श्रीमतीको लागि गहना अनि उनको उज्यालो भविष्य हो। गोर्खामा छँदा तरकारी खेती गरेका गुरुङले च्याउ खेतीको सपना देखेपछि त्यही सपनालाई पुरा गर्न उनी चितवन छिरे। चितवन छिरेदेखि नै च्याउ खेती सुरु गरे। सुरुमा धेरै ठाउँमा सिकेपछि मात्र उनले च्याउ खेती सुरु गरेका हुन्।
तालिम जिल्ला कृषि कार्यालयमा ल्यायो। अनि त्यसपछि चाहिँ अब काठमाडौँ गएर 3 दिन सिकेर आइयो पैसा तिरेर। अनि त्यसपछि अलिकति अर्काले गरेको हेरियो, जे होस् हल्का दक्ष चाहिँ भइयो। मेरो अहिले कन्ने च्याउ मात्रै हो। अनि यो फागुन लगाएपछि मिल्की मसरुम भन्ने चाहिँ गरिन्छु मैले। त्यो मिल्की मसरुम मैले लगभग 500 रुपियाँ किलो बेचेँ हो। यो चाहिँ 200 नेट मेरो, घरको लागि 200, वनको लागि 200, हाट बजारमा मौका पऱ्यो भने 400सम्म बेच्छु। आफ्नै मार्केट छ, आफै हाट बजारको सदस्य त भइयो। त्यसबाट मलाई बिक्री गर्न चाहिँ कुनै समस्या छैन। तर हल्का सरकारले चाहिँ यसो अलिअलि हेरिदियो भने राम्रै हुन्थ्यो। मलाई भनेको अहिले आइरहेको थाइटहरू छ एउटा नै, जुन सिल्पोलिङ हालेर गरिन्छ नि, त्यस्तोहरू एउटा अब नयाँ नयाँ प्रविधि आइरह नि त। अब मेन भनेको तपाईँको यो अहिले आएको बोइलर मेसिन, जहाँ कि काठमाडौँमा आकाशवादी भन्नेले गर्नुभएको रहेछ ललितपुरमा होइन। हामीले त्यहाँबाट हेरेर आइसकेपछि हाम्रो साथीहरू बाबुराम केसी अनि यो कृष्ण पौडेल, शर्मा पौडेल उहाँहरूले हाल्नुभयो।
भक्तपुरमा?
मैले उहाँहरूलाई सोद्धाखेरि चाहिँ के भन्नु भने, हे तेरो गुरु चाहिँ पहिलाको हेर त धेरै फाइदा मलाई त, मेरो पहिला यसले पराल एक लट हालेपछि सिद्धिन्थ्यो भने अहिले मेरो 4 लट हालिसक्यो, मेरो पराल दाउरै घटेन भन्नुभयो क्या उहाँहरूले। त्यो भएर म नि अब त्यसकै दौडाउनु छु, अब रकम जम्मा गर्दैछु, अब आफू भने किन्नै पर्ला।
भरतपुरमा लाग्ने हाट बजारहरूमध्ये 8वटा हाटमा उनले आफूले उत्पादन गरेको च्याउ बिक्री हुने गरेको छ। आज पनि च्याउ बेच्न उनी च्याउ टिपी तयार गरिरहेका छन्। उनलाई च्याउ टिप्न र स्तरीकरण गर्नका लागि श्रीमती र बुहारीले साथ दिँदै आएका छन्। 5 बिघा जग्गामा फैलिएको उनको फार्ममा 6वटा च्याउका घरहरू छन्। बाँकीमा भने बेमौसमी तरकारी उत्पादन भइरहेको छ। आफूले उत्पादन गरेको तरकारी बजारमा लैजाने र आफैले बिक्री गर्ने भएकोले उनी पूर्ण रूपमा सन्तुष्ट छन्। उनको यही परिश्रमले भक्तपुरमा घर पनि बनिसकेको छ।
च्याउ खेती गर्नेले मैले जसलाई नै सिकाइदिएर पठाएको छु, गरिराखेका छन्। अहिले पनि च्याउ खेतीबाटै फोन गरे मलाई, फलाना ठाउँमा जानु, फलाना ठाउँमा जानु, फलाना ठाउँमा बिउ पाइन्छ, प्लास्टिक फलाना ठाउँमा पाइन्छ, सबै सिकाइदिन्छु। अब गरेदेखि नेपालमै छ अहिले रोजगार त छ नि, किनभने आफ्नो अवस्था हेरेर चाहिँ गर्दा चाहिँ अब विदेशभन्दा घरै बसेपछि परिवारको छेउमा सामु बसी बसिकन मन्थली 20,000 बस्छ। अब विदेश गएर कमाउने चाहिँ 20,000 हो। यहाँ च्याउ खेतीमा लगनशील गरेर बेमौसमी च्याउ निकाल्नु पऱ्यो, बेमौसमी तरकारी निकाल्नु पऱ्यो। घरै बसी बसी दुई चारजना कामदार राखेर मासिक खर्च कटाएर 20,000 आम्दानी हुन्छ।
व्यवसायलाई विस्तार गरी च्याउ निर्यात गर्ने योजना बनाएका गुरुङ अहिले विस्तार र विकास भइरहेको प्रविधि भित्राउन सरकारी साथ पाए यो योजनाले चाँडै पूर्णता पाउने दावी गर्छन्। अहिलेसम्म सरकारी सहयोग नपाएका गुरुङ विदेशमा बगाउने पसिना नेपालमा बगाए देश कृषि क्षेत्रले फड्को मार्नेमा ढुक्क छन्। त्यसैले सरकारले नयाँ नयाँ रणनीति तयार गरी विभिन्न कार्यक्रम सञ्चालन गरिरहँदा साँच्चै देशका लागि केही गर्छु भन्ने किसानलाई सम्मान गरी प्रोत्साहन गर्दा राम्रो हुन्थ्यो कि?